करिब धेरै लामो समय पछाडि फेरि यो सिर्जना वाचन डबली कार्यक्रममा आज अचानक सुत्त के भन्छ यो गुप्तचर पसे जस्तो पसेर भित्र आउने अवसर मिल्यो। यसको लागि कार्यक्रम आयोजकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा युएईको परिप्रेक्ष्यमा साहित्यिक कार्यक्रमहरू बिल्कुल शून्य अवस्थामा पुगिरहेको अवस्थामा जुन यो पहल गर्नुभएको छ, पहलकर्ताहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसको निरन्तरताको कामना गर्नुको साथै मेरो व्यक्तिगत तर्फबाट केही सहयोगहरूको आवश्यकता महसुस भयो भने म पूर्ण रूपमा सहयोग गर्ने वचनबद्धता पनि गर्छु। म त्यति कविता लेख्दिनँ, तर कहिलेकाहीँ लेख्छु। यसो विद्यार्थी साहित्यको परिन, तर पनि अहिले कहिलेकाहीँ यसो शब्दहरू चाहिँ प्रयोग गर्ने गर्छु। त्यसैले म आज तपाईँहरूलाई मेरो एउटा पुरानो कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ मृत्युको बकपत्र। बाँचेर जीवनको उकाली चढेर भिरबाट चिप्लनुको दर्दनाक पीडा बोकेको म अरुणको भेलमा हेलिँदै हेलिँदै चेलिएको झारमा अडिनुभन्दा मर्नु नै जाति। समाजमा चेतनाको चेक्ता बोकेका दार्शनिक र दर्शनशास्त्रको तिनपाने तानेर तार्किक बहसको खालमा पाखुरा सुर्कने सुक्रातका सन्तानहरू, जङ्गबहादुरका मतियारहरू, क्रान्तिका राग अलाप्ने राता मान्छेहरू, शान्तिका कुरा गर्ने निला सिद्धान्तकारहरू, लाकुरी भन्ज्याङमा फुलमायालाई बाँडेका एक आञ्चलिक सपनीहरू, अनेक आखेटिकहरूको चालमा परेर आतुस बनेको म अतिव्यक्ति भोग्दै स्वश्वास लिँदैछु। आमाको देहबाट उछिट्टिने बित्तिकै सिन्जाको बैसालु धुलको नेल बेडी ठोक्दै जाति धर्म र सिद्धान्तको शिरोभर गर्न लगाए, सरी, जाति धर्म र सिद्धान्तको शिरोभर गर्न लगाई सानो संसारमा कैद म सस्प अङ्कुराउनु अघि भोक र रोग मन्त्योको लागि अनुचित अर्नेस्टो रकम दिन्छ। अनुर्वर समागम गर्दै अनुरणन सुन्दैछु, अङ्गना भन्दै अनाचार भाले अनुतृप्त मलाई आक्रमण गर्छ। परिभाषित र निवारण गर्दै प्रचार गर्छ विहसन गर्ने आधुनिक परस्त्रीमा, विहसन गर्ने आधुनिक परस्त्रीमा विदिग्ग मेरा विदेह देखावटी लालित देखाउँछ लादे, स्वर्ण लाछा देखाउँदै प्रेम दर्शाउँछ। मन मरेको बेला मनमोजी मचिन्छ ममाथि, मन मरेको बेला मनमोजी मचिन्छ ममाथि, मायाको मैला मैलाउँदा मखमली मुसमुसाउँछ। मेरा अनगिन्ती सपनीहरू पखेटा काटेका परिन्दा भए, सफलताका अनुरागहरू आधुनिक 3D तस्बिर जस्ता हेर्न र भोग्न मनमोहक लाग्छ। अयथार्थका अआयामिक अरङहरू असजिलो आजीवन आवर्तन मात्र, भविष्यको सुनौलो कल्पनाहरूमा वायुपङ्खी पलाउनु अघि नै पाखण्डको सिद्धान्तले कालो लोहो लागेपछि, समाजका धर्मभीरुहरूको रातकी रानी बनेपछि, मध्य दिनमा समाजको कुलङ्गार र वेश्या नामाङ्करण भएपछि, यो समाजको विरुद्धमा स्वतन्त्रताको कठपुतली व्यवहारको मैजार उतार्दै म यो बकपत्र लेख्दैछु। यो बकमफुसे समाज मानवीयता शून्य युक्ताभासपूर्ण संसारबाट बिदा लिने, हराउने वा विलिन हुन म स्वयं जवाफदेही छु। स्वीकार समाजका अविवेकी अमानिसहरू, मेरो मृत्युको बकपत्र। धन्यवाद।